जितबहादुर हुन् जितु नेपाल। यो अभिन्न मित्र र जितु नेपाल यति धेरै अत्तालिएको मैले योभन्दा पहिला कहिले पनि देखेको थिइनँ। यति धेरै नर्भस भएको मैले आजसम्म देखेको थिइनँ। नेपालका विभिन्न ठाउँदेखि लिएर विदेशका विभिन्न ठाउँमा जुन हामी स्टेज प्रोग्रामका लागि गयौँ, जहाँ पनि हँसिलो, उज्यालो, अरूलाई ऊर्जा बढाउने मान्छे आज असाध्यै नर्भस। तपाईँ यति नर्भस नहुनुहोस् ल, आउनुहोस्, अगाडि बढौँ। जितु नेपाललाई म मायाले अनि सम्मानले डाक्टर साहब भनेर भन्ने गर्छु। डाक्टर साहब किन भन्छु भन्दाखेरि उहाँले हँसाएरै मान्छेलाई खुसी बनाउनुहुन्छ, हँसाएरै मान्छेको रोग निको पार्नुहुन्छ, तनावमुक्त बनाउनुहुन्छ। यस हिसाबमा डाक्टर हो जितु नेपाल। अरूलाई खुसी बाँड्ने, आफूमा जे जस्तो दुःख, अप्ठ्यारो, समस्या किन नहोस्, त्यो बिर्सिएर अरूलाई खुसी पार्न नै तल्लीन भएर लाग्नु भएको छ। 3 दशक बिताइसक्नु भएको छ। दर्जनौँ चलचित्र, टेलिसिरियल, एडहरूदेखि लिएर जताततै छाइरहनु भएको छ। स्ट्यान्डअप कमेडियनको रूपमा विश्वविख्यात नेपालीहरूमा पपुलर हुनुहुन्छ। यो हिसाबमा जुन जितु नेपालको नाम बनेको छ, यो उदाहरणीय नाम हो। यो उदाहरणीय नामलाई अझ सफलता मिलोस्, खुसी मिलोस् भन्दै एकचोटि जोरदार ताली। अब मैले जितु नेपालजीको योभन्दा बढी केही भनिराख्नु पर्दैन र मलाई मेरो साथीको कपाल झरेकोमा अलिकति पनि गुनासो छैन अथवा भन्नु पनि केही छैन, किनकि चलचित्रको निर्माता भइसकेपछि यतिको कपाल त झर्छ। र अहिले यतिको कपाल झर्नुको कारण भनेको उहाँको यो तनाव हो, स्ट्रेस हो। र आफै पनि केही चलचित्रमा निर्माता भइसक्नु भएको हो, तर जुन रूपमा अहिले आइएम जितबहादुरमा लागि पर्नु भएको छ, यो लागि पराई र दौडधुपले गर्दा आफ्नै धेरै गोजीको गएको कारणले गर्दाखेरि यो कपाल यतिको गएको छ। श्रीकेश साथमा छ, यो सँगसँगै धेरै प्रविधिहरू छन्, कपाल आउँछ, चिन्ता नलिनु। फिल्म सुपर डुपर हिट हुन्छ, तपाईँलाई अझ पनि खुसी बनाउँछ, अर्को फिल्म कहिले बनाऊ भन्ने तपाईँमा जोस ल्याउँछ। एकचोटि जोरदार ताली जितु नेपाललाई। अब मैले आइएम जितबहादुरको टिमलाई चिनाउनु पर्ने भएको छ। पर्सिबाट अथवा भनौँ असार 5 गतेबाट अल नेपाल रिलिज हुँदैछ आइएम जितबहादुर। आज ग्रान्ड प्रिमियरमा हामी छौँ। कतिपय नामहरू मैले छुट्न सक्छन्, त्यही भएर मैले यो सम्मान यहाँहरू सबैलाई मैले व्यक्त गरिसकेको छु। र यो चलचित्रका कथाकार निर्देशक हुनुहुन्छ शुभेन्दु घोष। घोष डाइरेक्टर कता हुनुहुन्छ? डाइरेक्टर साहब। अब शुभेन्दु घोष डाइरेक्टरको बारेमा मैले धेरै कुराहरू भनिराख्नु पर्दैन। उहाँको यो दोस्रो नेपाली चलचित्र हो निर्देशनमा। धेरै बङ्गाली फिल्महरू निर्देशन गरिसक्नु भएको छ, एक किसिमको नाम ब्रान्ड बनाइसक्नु भएको छ। एकचोटि निर्देशकज्यूलाई पनि जोरदार ताली, यो सम्मान यहाँका लागि। अब म प्रोड्युसर साहबहरू चिनाउँछु। पहिलो नाम आइहाल्छ प्रोड्युसरमा जितु नेपाल। को प्रोड्युसरमा राजन सिमकडा, दिपेन्द्र अधिकारी। अगाडि आउँ, यो चिन्जान पनि हुन्छ। एक्जिक्युटिभ प्रोड्युसरमा निश्चल कुँवर, निरज नेपाल। नेपाल परिवारको राम्रो जमघट छ यो फिल्ममा। अब स्क्रिप्ट विकास दुबे, डिओपीमा अरविन्द नारायण गोली। अब जो हुनुहुन्छ म प्रायः उहाँको मात्र नाम लिन्छु ल, टिममा धेरैजना अनुपस्थित हुनुहुन्छ। आर्ट डिरेक्टरमा सन्तोष लामा, म्युजिक डिरेक्टर सिङ्गर शिशिर ढकाल, सिक्किमदेखि आउनु भएको छ शिशिरजी, राम्रो गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ शिशिरजी। अहिले शिशिरजीले हामीलाई दुई लाइन भए पनि सुनाउनुहुन्छ है गीत, हस्, हामी सुन्छौँ। मेकअप आर्टिस्टमा विक्रम गौतम, कस्ट्युम डिजाइनमा अनिका श्रेष्ठ, चिफ एडीमा सान्तोन रोय हुनुहुन्छ, हुनुहुन्छ भने अगाडि आउनुहोस् है। एसिस्टेन्ट डिरेक्टरमा उत्सव पौडेल, लोकेसन साउन्डमा सागर घिमिरे, प्रोडक्सन कन्ट्रोलरमा दिलीप पन्त, मिडिया कोअर्डिनेटरमा रघुनाथ सापकोटा। रघु भाइ, आउनुहोस्। सोसल मिडिया अपरेटरमा नेत्र प्रसाद अधिकारी, डिजिटल पार्टनरमा ओएसआर डिजिटल ओम अग्रवालजी, डिस्ट्रिब्युटरमा आरआर फिल्म्स रोहित कट्टेल र रत्न, रोहित रत्न, दुई होनहार भाइहरू डिस्ट्रिब्युटरमा, अगाडि आउनुहोस्। थिएटर पार्टनरमा आइएनआई सिनेमाज। अब कलाकारको नाम लिनतर्फ लागेँ। कलाकारमा
पिछले 2 महीने से जीतू जी बहुत इंटरव्यूज, वर्षा जी, केकी जी, प्रियंका जी, ये सब, संदीप जी, ये सब बहुत सारे न्यूज़ में बहुत कुछ कहा रिगार्डिंग फिल्म के बारे में। तो मैं कुछ नहीं कहूँगा, मैं सिर्फ कहूँगा जी आप लोग फिल्म देखिए और आप डिसाइड करिए जी ये फिल्म में ये टीम पास हुआ या नहीं हुआ।
Thank you, sir. Thank you.